सिन्धुलीको गोलन्जोर गाउँपालिका 4 तीनकन्यामा जुनार प्रवर्धन मेला हुने भएको छ। जिल्लाको चिनारीको रूपमा रहेको जुनारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा थप परिचित गराउने उद्देश्यले जुनार प्रवर्धन मेला हुने भएको हो। कृषि विकास कार्यालय सिन्धुलीमा आज भएको सरकारवालाहरूको बैठकले मङ्सिर 23, 24 र 25 गते जुनार प्रवर्धन मेला गर्ने निर्णय गरेको हो। जुनारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने, किसानको उत्पादनलाई बजार पहुँच उपलब्ध गराउने, स्थानीय अर्थतन्त्र सुदृढ पार्ने, युवा उद्यमशीलता प्रोत्साहन गर्ने उद्देश्यसहित जुनार प्रवर्धन मेला सञ्चालन गर्न लागि गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालले बताउनुभयो।
गोलन्जोर गाउँपालिकाले यही मङ्सिरको 23, 24, 25 गते गोलन्जोर गाउँपालिका वडा नम्बर 4 गोविन्देमा जुनार सम्बन्धी महोत्सव कार्यक्रमको आयोजना गरेको छ। उक्त आयोजनाले जुनारमा लाग्ने विभिन्न खालका समस्याहरू, जुनारमा देखिएका समस्या जस्तै किराको रोकथाम, अन्य रोगहरूको रोकथामको विषयमा चर्चा हुनेछ भने जुनार बगैँचामा उत्पादन भएका जुनारलाई सहज रूपमा बजारमा ल्याउनको लागि आवश्यक पर्ने पहिलो शर्त नै बाटो हो। त्यो बाटो निर्माणको लागि पनि सबै पक्षलाई यो बाटोको आवश्यकता महसुस गराउनको लागि पनि जुनार महोत्सवको आयोजना गरिएको हो। र भोलिको दिनमा जुनारको क्षेत्र विस्तार लगायत जुनारलाई बजारीकरण गर्ने, ब्रान्डिङ गर्ने र अन्तर्राष्ट्रिय रूपमा विदेशमा पनि जुनारलाई चाहिँ पुर्याएर चाहिँ व्यापार गर्ने उद्देश्यले आम नेपालका सरकारवाला सबै पक्षलाई आमन्त्रण गरी जुनार महोत्सव हामीले आयोजना गर्न लागेका छौँ। यसमा सबै पक्षको सहयोगको मैले अपेक्षा गरेको छु र यो जुनार महोत्सव लगाइसकेपछि भोलिको दिनमा जुनार बगैँचामा जाने बाटोको सहजता हुनेछ भन्ने विश्वास व्यक्त गर्छु भने जुनारमा रहेका समस्याहरू, किराको समस्या, रोगको समस्याको पहिचान गरी सो चिजको निवारण पनि हुनेछ भने जुनारलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्न र स्वदेशमै पनि ब्रान्डिङ गरेर विभिन्न ठाउँमा व्यापार गर्नको लागि पनि यो महोत्सवले सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यसैको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
स्थानीय तह तथा कृषि क्षेत्रमा क्रियाशील निकायका प्रतिनिधिहरूले सिन्धुलीको पहिचानले बोकेको जुनार उत्पादनलाई थप गुणस्तरीय र व्यावसायिक बनाउन मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास राखिएको छ। मेलाले उत्पादन, मूल्य, बजार पहुँच र अनुकूल नीतिका लागि किसान, स्थानीय तह र निजी क्षेत्रबीच समन्वय बढाउने, तीनकन्या र आसपासका क्षेत्रलाई जुनार पर्यटनको सम्भावित गन्तव्यको रूपमा प्रवर्धन गर्न, किसान समूह, सहकारी, उद्योगी, व्यवसायी तथा युवालाई उत्पादन, वितरण, प्रशोधनमा जोड्ने साझा मञ्च प्रदान गर्ने अपेक्षा रहेको छ।